हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। मलाई आशा छ तपाईँहरूको गएको रात सुन्दर बितेको छ र यो सुन्दर बिहान पनि परमेश्वरले तपाईँ र मलाई उपलब्ध गराइदिनु भएको छ। परमेश्वरको प्रशंसा भएको होस्। र आजको डिभोसनल सेवामा यो बिहान म हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र आजको बिहान विशेष गरी हामी ख्रीष्टमा सुनिश्चित छौँ, हाम्रो भविष्य ख्रीष्टमा सुनिश्चित छ भन्ने विषयमा हामी केही कुराहरू हेर्न गइरहेका छौँ। र आज हामी हेर्छौँ भने संसारमा धेरै मानिसहरू चाहिँ आफ्नो भविष्यको निम्ति चिन्ता गरेर मानिसहरूले आफ्नो भविष्य थाहा पाउनको निम्ति विभिन्न हेराउने कुराहरू होइन, ज्योतिषकोमा जाने अथवा भविष्यवाणी गर्ने व्यक्तिहरूकोमा मानिसहरू जाने, यहाँसम्म कि क्रिस्चियनहरू पनि त्यहाँनिर यस्ता भविष्यको बारेमा चाहिँ भविष्यवाणी गर्ने मानिसहरू हामी देख्न सक्दछौँ। अनि त्यस्तो व्यक्तिहरूकोमा आफ्नो भविष्यलाई बुझ्नको निम्ति मानिसहरू गएको कुराहरू हामी देख्न सक्छौँ। विभिन्न काउन्सिल, भविष्यलाई कसरी सुन्दर बनाउन सक्छौँ भनेर विभिन्न काउन्सिल गर्ने कक्षाहरूमा काउन्सिल गर्ने व्यक्तिहरूकोमा मानिसहरू गएको देख्न सक्छौँ। विभिन्न मोटिभेसन दिने मोटिभेसनल स्पिकरहरूकोमा गएर उनीहरू सुन्ने कुराहरू पनि हामी देख्न सक्छौँ। तर जब हामी बाइबललाई अध्ययन गर्छौँ अनि जब हामी ख्रीष्टको वचनलाई हामी सुन्छौँ भने हामी चाहिँ ख्रीष्टमा सुरक्षित छौँ। हामी सधैँको निम्ति ख्रीष्टमा हाम्रो भविष्य चाहिँ सुनिश्चित छ। अनि त्यो कुराहरू चाहिँ हामी परमेश्वरको वचनमा हामी देख्न सक्दछौँ होइन। विशेष गरी अन्य जातिहरूको भविष्य चाहिँ उनीहरूले चाहिँ वास्तवमा अनिश्चित छ उनीहरूको भविष्य चाहिँ। यसको निम्ति हामी एउटा राम्रो राम्रो उदाहरण हामी देख्न सक्छौँ, हेर्न सक्छौँ। हामी धेरैजनाले पहिला पहिला होइन, हामीले सिरियलहरू हामी हेर्थ्यौँ होला धेरैजनाले होइन। त्यो सिरियल बनाउने व्यक्तिले चाहिँ आजको एक पार्ट बनाउँछ अनि अर्को पार्ट अर्को हप्ता देखाउँछ, अनि फेरि अर्को पार्ट अर्को हप्ता देखाउँछ। अनि आजको हप्ता हेरेको पार्ट चाहिँ हामीले हेर्दै जाँदाखेरि अन्तिममा चाहिँ यस्तो एकदमै चाहिँ के महत्त्वपूर्ण भन्दा नि रोचक ठाउँमा लगेर चाहिँ उसले रोक्दछ। अनि हामी चाहिँ त्यो हप्ताभरि चाहिँ अब अर्को हप्तालाई मान्छेहरू कुरेर बस्छ नि त त्यो सिरियल हेर्नलाई, अर्को हप्ता चाहिँ के आउँछ होला, के आउँछ होला भनेर हामी सोचेर बस्छौँ होइन। सिरियल हेर्दाखेरि हामी त्यसरी गर्थ्यौँ। तर त्यही डाइरेक्टरले चाहिँ तपाईँलाई चाहिँ 20वटा सिडीको चक्का त्यो सम्पूर्ण भागहरू तपाईँ र मलाई ल्याएर देखाइदियो भने अनि हामीमा त्यो रोचकता हुँदैन, किनकि यो हेरेपछि अर्को हेरिन्छ, अर्को हेरिन्छ हामीसँग, किन भन्दा 20वटै सिडीको मसँग छ होइन, 20वटै भागको सिडी चाहिँ मसँग छ। तर त्यो सिरियल हेर्ने मान्छेले चाहिँ के गर्छ, एक हप्ता हेर्छ, फेरि अर्को हप्ता के आउला भनेर अर्को हप्ता उसले कुर्नुपर्छ। तर मसँग यदि सिडी छ भने, 20वटै सिडी छ भने चाहिँ म त्यसलाई चाहिँ एकै दिनमा हेर्न सक्छु। त्यसरी नै हामी क्रिस्चियनहरूसँग चाहिँ सिडी छ होइन, कारण परमेश्वरले हामीलाई उहाँको वचनद्वारा हाम्रो भविष्य पूर्ण रूपमा उहाँले बताउनु भएको छ। हामी ख्रीष्टमा पूर्ण रूपले हामी सुनिश्चित छौँ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई बताएको कुराहरू हामी देख्न सक्छौँ। हाम्रो नागरिकता स्वर्गमा छ, यो हाम्रो सुनिश्चितता हो। हामी अनन्तको लागि हामी बचाइएका छौँ, हामी अनन्तको लागि परमेश्वरको सन्तान भएका छौँ। हामीलाई ख्रीष्टको हातबाट कसैले पनि छुटाएर लान सक्दैन, न मृत्युले, न अन्धकारले, न शैतानले, होइन, न कुनै पनि कुराहरूले चाहिँ हामीलाई ख्रीष्टको शरीरबाट, ख्रीष्टको हातबाट हामीलाई खोसेर लान सक्दैन। यो हाम्रो सुनिश्चितता हो। कारण जब एउटा विश्वासीले यो सुनिश्चिततालाई थाहा पाउँछ त्यसपछि ऊ आनन्दित हुन्छ होइन। तर एउटा अविश्वासी व्यक्ति अथवा एउटा सांसारिक विश्वासी जसले बाइबललाई अध्ययन गर्दैन, यदि हामी बाइबललाई अध्ययन गर्दैनौँ भने अनि हामीले यो परमेश्वरले हामीलाई जुन सुनिश्चितता हामीलाई दिनुभएको छ त्यो कुराहरू हामीले थाहा गर्न सक्दैनौँ। र थाहा नगरिसकेपछि हामी चाहिँ त्यो अघि नै मैले भनेको उदाहरण जस्तै होइन, जसले सिरियल हेरेपछि अर्को हप्ता उसले कुरेर भन्नुपर्छ, अब अर्को हप्ता के होला भनेर उसले चाहिँ होइन सोच्न थाल्छ, अर्को हप्ता के होला त यो सिरियलमा। तर यदि मसँग सिडीको छक्का होइन, त्यो सिरियलको सम्पूर्ण चक्का मसँग छ भने म चाहिँ अर्को हप्ता कुरेर बस्दिनँ, कारण त्यो अर्को व्यक्तिलाई चिन्ता हुन्छ अर्को हप्तासम्म के होला के होला भनेर। तर यदि मसँग चाहिँ त्यो सम्पूर्ण भागको सिडी छ भने चाहिँ मैले चाहिँ होइन त्यो कुरामा अर्को हप्तासँग म चिन्तित भएर बस्नु आवश्यक छैन। त्यसरी नै हामी विश्वासीसँग होइन ती सम्पूर्ण भागको चक्काहरू छ हैन, सिडी हामीसँग छ। अनि ती कुराहरू चाहिँ हामी बाइबलमा देख्न सक्छौँ। हामी अनन्त रूपले बचाइएका छौँ हैन। ती सम्पूर्ण भागहरू अब म भोलि के होला भनेर म चिन्तित हुने भइराख्नु हामीलाई आवश्यक छैन, कारण हामी चाहिँ हाम्रो भविष्य चाहिँ ख्रिस्टमा सुनिश्चित छ। त्यस कारणले गर्दाखेरि येशू ख्रिस्टले मत्ती 6 अध्यायको हामी 31 देखिबाट तलको खण्डलाई हामी हेर्छौँ भने, यसकारण हामी के खाउँला, हामी के पिउँला वा हामी के पहिराउँला भन्दै तिमीहरू फिक्री नगर, किनकि अन्य जातिहरू यी सबै थोकहरूको खोजी गर्दछन्, किनकि तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूलाई थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै थोकहरूका निम्ति फिक्री गर्नेछ। आजको खराबी आजको निम्ति प्रशस्तता छ। अनि हामी यी खण्डहरूलाई हामी हेर्छौँ भने हामीले वास्तवमै भोलिको निम्ति हामीले फिक्री गरिराख्नु आवश्यक छैन, भोलिको निम्ति हामीले चिन्ता गरिराख्नु आवश्यक छैन, हामीले भविष्यको निम्ति हामीले चिन्ता गरिराख्नु आवश्यक छैन। कारण जब हामी पहिलो पत्रुस 5 अध्यायको 7 पदलाई हामी हेर्छौँ भने परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ, परमेश्वरले हाम्रो फिक्री गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तिम्रो भविष्यको फिक्रीहरू, तिम्रो भविष्यको बोझहरू ख्रिस्टकोमा लिएर आऊ अनि ख्रिस्टको जुवालाई तिमी बोक, अनि त्यसले तिमीलाई शान्ति दिनेछ। हामी अन्य जातिहरू जस्तै हैन, जसको भविष्य अनिश्चित छ, अनि हामी उनीहरू जस्तै हुँदैनौँ, तर हामीसँग हाम्रो भविष्य सुनिश्चित पार्नुहुने ख्रिस्ट हुनुहुन्छ अनि उहाँले हामीलाई हाम्रो भविष्य सुनिश्चित पार्नुभएको छ। हामी रमाउन सक्छौँ। हामी त्यो सिरियल हेर्ने व्यक्ति जस्तै होइनौँ, तर हामीसँग सम्पूर्ण सिडीहरू छन् अनि हामी आनन्दित हुन सक्छौँ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।